डिजाइन चाहिँ, यो डिजाइन चाहिँ अब म चाहिँ अलिकति यो ओरिएन्टल डिजाइन, चाइनिज डिजाइन जहाँ त्यसमा उ छु क्या, इन्फ्लुएन्स छ क्या।
इम्प्रेस हुन्छ।
अनि त्यसले गर्दा यो अलिकति टच हेर्नुभयो भने तपाईँले कता कता
ओ ओरिएन्टल रहेछ, ओरिएन्टलै रहेछ। हो, उनीहरूले बनाएको।
यो चाहिँ तपाईँको यसको चाहिँ स्टोरी के छ भने हाम्रो गोर्खालीहरूले पहिला यो इस्टर्न फ्रन्टियर भनेको चाहिँ यो इन्डियाको इस्टतिर लडाइँ भयो क्या पहिला त आयो गोर्खालीको नाराहरू, पुरानो गोर्खाली गीतहरू होइन, अनि त्यसपछि यो पल्टन पल्टनको न्यारेसनहरू त्यस्तोको पनि हामीले उ गर्दैछौँ। त्यो यो जुन हाम्रो टप हेडहरू छ नि, यो एउटा हेड तपाईँको 22 किलोको छ कि 20 to 20, त्यति साह्रो हामीले यसलाई इम्प्याक्ट कम्प्याक्ट गरेर बनाएको छ क्या तपाईँको। यो हाम्रो फ्रन्ट रेलिङमा चाहिँ खुकुरी आकार आएको छ क्या।
खुकुरी। ओ अरे
अटोमेटिकली होइन,
यो चाहिँ हाम्रो दिपेन दाईले डिस्कभर गर्नुभएको हेर्दै जाँदा होइन, आकार आफै आएको।
ए तपाईँले यस्तो आर्ट पनि पूजा गर्दै हुनुहुँदो रहेछ। अब म पनि ढुङ्गामै विश्वास गर्ने जाति परे होइन, ढुङ्गा भनेको प्रकृति नै भइगयो।
प्रकृतिमै विश्वास गर्ने होइन। हजुर,
एकदम म त भाग्य ठानिरहेको छु।
यो चाहिँ तपाईँको अब टेक्निकल्ली चाहिँ कुनै पनि कङ्क्रिट, म त रोटीसँग बोलेँ, टेक्निकली चाहिँ कस्तो हुन्छ भने हाम्रो आरटी उसमा चाहिँ कन्स्ट्रक्सन जोइन्ट हुन्छ नि त, त्यो भने चाहिँ यहाँ भुइँचालो आउँदा हल्लिँदा के हुँदा चाहिँ पुरै नचर्कोस् भनेर क्या।
ए हुन्छ हुन्छ, हजुर। ए
त्यो यो इन्डिभिजुअल टाइल जस्तो हो क्या, चाहिँ ब्लक जस्तो, यो एउटा भिन्दै सेक्सन भिन्दै सेक्सन होइन।
ए यो त्यो ब्रेक नहोस् भनेर।
अनि यो चाहिँ प्रिन्टेड गरेको चाहिँ तपाईँको एन्टी स्किड पनि हो एउटा चाहिँ ब्युटिफाई पनि हो।
ए
यो प्याटर्न चाहिँ त्योसँग मिलाएको छौँ क्या हामीले। अनि यो अघि ब्लक भनेको चाहिँ यो हो तपाईँको, यो ब्लक चाहिँ यो ब्लक चाहिँ घरको वालको लागि डिजाइन भएको, हामी चाहिँ यो वालमा छ।
यो यस्तो
अनि यसले एक किसिमको एउटा ब्युटिफाई गरेको छ क्या तपाईँको।
हो त, होइन हिजो अङ्कल म राति आएको कि, राति आउँदा यसो उहाँलाई फेरि म त एकछिनमा त म नेपालमै छुइनँ जस्तो लागेको नि, यसो पार्क त्यो हुन्छ नि,
त्यो छ।
हिजो राति आउँदाखेरि
ए हुन्छ, त्यो गर्दा के यसको डिजाइन, यसको फिनिसिङ होइन हरू एकदम राम्रो।
हजुर हजुर।
यो चाहिँ यो रेलिङहरू पनि
यो रेलिङ पनि त्यही हो तपाईँको। रेलिङ पनि तपाईँको यो डिजाइन चाहिँ अब म चाहिँ अलिकति यो ओरिएन्टल डिजाइन, चाइनिज डिजाइन जहाँ त्यसमा उ छु क्या, इन्फ्लुएन्स छ क्या।
इम्प्रेस हुन्छ।
अनि त्यसले गर्दा यो अलिकति टच हेर्नुभयो भने तपाईँले कता कता त्यो थिम छ यसमा चाहिँ।
ओ ओरिएन्टल रहेछ, ओरिएन्टलै रहेछ। हो ओरिएन्टल डिजाइन, ए यसको कलर अनि यो यस्तोहरू के ओरिएन्टल ठिक।
हजुर हजुर।
ओरिएन्टल
अनि यसको रोल चाहिँ के भएको छ भने अब सुरुमा हामी बन्द त थाहा हुँदैन, बनिसकेपछि अहिले चाहिँ के भन्छ उताबाट हेर्दा यो राम्रो देखिरहेछ, यताबाट हेर्दा उता राम्रो देखिरहेछ क्या। भन्छ यसले चाहिँ के भन्छ ब्युटिफाई एड गरेको छ क्या तपाईँ।
ए यसले चाहिँ यसले क्लासिफाइड गरेको होइन।
हजुर, एकदम त्यो अपग्रेड जस्तो गर्छ। अनि हाम्रो तिनवटा चौतारी छ यो जुन यो महिला सम्मान चौतारी भन्छौँ, यो चाहिँ हाम्रो परको ब्रिटिसको, यता सिङ्गापुरको, यो इन्डियाको।
हजुर, यो बाहिरको सानो सानो
यो चाहिँ हाम्रो जति पनि अब दिदी बहिनीहरू बडीहरू हुनुहुन्थ्यो नि, हामी लाउरेनीहरू, उहाँहरूले चाहिँ आफ्नो हस्बेन्डको लागि सेक्रिफाइस गर्नुभएको छ नि त धेरै कुराहरू, त्यसको सम्मानमा चाहिँ यो तिनवटा बनेको हो क्या तपाईँको।
उहाँहरूले अलाउ होइन तपाईँहरूको श्रीमती। हजुर,
अनि यसको छाना सिङ्गल पिस छाना फेरि यो सबै यो फाइबरबाट मोल्डिङ गरेर बनाएको हो।
त्यो यहीँ तपाईँहरूले बनाउनु भएको फाइबरहरू चाहिँ मगाउनु भयो?
फाइबर चाहिँ होइन, यहीँ मगाएर यहीँ लिक्विडमा र उसमा आउँछ, रेसामा आउँछ, अनि त्यसलाई टाँस्दै लिप्दै बनाउँदै टाँस्दै लिप्दै बनाउँछ क्या तपाईँको।
फाइबरहरू चाहिँ कताबाट इम्पोर्ट हुन्छ?
यो चाहिँ अब हाम्रो कन्ट्र्याक्टर हाम्रो रोजनजी हुनुहुन्छ, उहाँहरूले खै कता ल्याउनुहुन्छ, मूर्तिमा पनि यही चलाउनुहुन्छ कि उहाँहरूले। अनि यसको तपाईँको भित्रको यो जुन छाता अम्ब्रेला डिजाइन छ नि यो तपाईँको, अनि हेर्नुभयो भने यो पिल्लरहरू तपाईँको पिल्लरमाथि बसेको छैन कि छाता, साइडबाट बसेको छ हेर्नुहोस् न।
हजुर हजुर, हो ओ हजुर।
त्यो तपाईँको हामी अलिकति डिजाइन डिफ्रेन्ट। अनि यो रेलिङ र भित्रको रेलिङ एउटै हो हाम्रो ब्यालिस्टर, यो खुकुरी भएको, यो हामीले यहीँ लोकल्ली बनाएको।
यसको वेट, यसको स्ट्रक्चर, इन्जिनियर सबै मामाहरू तपाईँहरूले गर्नुभयो?
अब डिजाइन चाहिँ मैले गरेको,
सो अर्को इन्जिनियर छ
होइन, हामी यति नै हो, हामी यतिले हो यो सबै।
यति नै, यति वेटले यो थाम्नु सक्छ भनेर सबै तपाईँले क्यालकुलेट गरेरै हुन्छ है।
यो सबै हामी सबै हामीले नै गरेको तपाईँको।
सरी है, तपाईँहरू त अब इन्जिनियर्सकैहरू हो, क्युबी इन्जिनियर।
होइन ठिकै छ, होइन हामीले अलिकति हामीभन्दा बाहिरको टेक्निकल कुराको इन्फर्मेसन लिनु पऱ्यो भने चाहिँ अब एक दुईवटा सोर्सेसहरू हुनुहुन्छ, त्यहाँबाट पनि गर्छौँ। अब जस्तो यो एउटा यो चाहिँ हाम्रो खुकुरीको हिस्ट्री यहाँ लेखिन्छ कि माथि खुकुरी हुन्छ, तल चाहिँ हामी गोर्खाली र खुकुरी चाहिँ कसरी कनेक्टेड भयो भन्ने कुराको कथा चाहिँ यहाँ हुन्छ तपाईँको।
ए
यो चाहिँ अब लास्ट लास्टमा आउँछ।
ए यहाँ रहेछ नि त फुल डिजाइन।
हजुर, यो चाहिँ यो 3D चाहिँ म आफैले गरेको, यसको डिपिआर चाहिँ हाम्रो लोकल इन्जिनियरले गराएको हो।
हजुर, यो
यो चाहिँ
खुकुरी स्ट्यान्ड यो चौतारी त्यो चाहिँ बिचको हो।
यो बिचको यहाँ छ, तर यो डिजाइनमा पछि चेन्ज अलिअलि आएको छ। यो अहिले यहाँ हामी भित्र हेर्दा देखिहाल्छौँ।
ए गोर्खा चौतारी।
हजुर, त्यो छ यता। यो पहिला सुरुमा बन्दाखेरि यो कन्सेप्ट चाहिँ आएको थिएन क्या तपाईँको, जुन यो हामी अहिले हिँड्नलाई यो चाहिँ will चेयरको लागि हो।
मैले अस्ति त्यो त अनि उहाँहरूले भन्दाखेरि म एकछिन छक्क परेँ, नेपालमा पनि will chair access.
Will chair access, अब यो चाहिँ हामीले एसिस्टेड will chair access भन्नु मिल्छ, किनभने यहाँ मान्छे सेल्फ आउनु चाहिँ पोसिबल हुन्न, एसिस्टेड हुन्छ।
पछाडिबाट एसिस्टेड।
त्यो माउन्टेन गन कसरी
अघि मैले त्यो
हजुर, यो हुन त अघि थुप्रै हेरिसक्नु होला।
यो पनि यहीँ तपाईँहरूले बनाएको
यो चाहिँ तपाईँको यसको चाहिँ स्टोरी के छ भने हाम्रो गोर्खालीहरूले पहिला यो इस्टर्न फ्रन्टियर भनेको चाहिँ यो इन्डियाको इस्टतिर लडाइँ भयो क्या पहिला, त्यो बोर्डरतिर लडाइँ, त्यो जापान त अझ पछि कुरा हो त्यो त, त्योभन्दा अगाडि कुरा।
उता जापानसँग? ए त्योभन्दा ए
त्यो लडाइँको बेलामा चाहिँ हाम्रो पुर्खाहरूले सबैभन्दा पहिलोचोटि चलाएको तोप यो हो।
यो टाइपको।
त्यसमा पनि तपाईँको हाम्रो गोर्खालीहरू चाहिँ त्यतिखेर चाहिँ फिल्ड लडाइँमा हुन्थ्यो नि त, अनि उहाँहरूको एकदम बहादुरीमा इम्प्रेस भएपछि चाहिँ दुईजनालाई चाहिँ आर्टिलरीमा ल्याएको थियो क्या। त्यो बेलाको आर्टिलरी चाहिँ यस्तो हुन्थ्यो कि यो के अरे आरएमएल भन्छ, राइफल मजल लोडिङ भन्छ।
ए
यो चाहिँ यताबाट बारुद हाल्ने अनि गोला हालेर यताबाट छ्यास्स पड्काएर हाल्ने क्या।
ए पहिला यतैबाट हाल्यो।
अनि यो चाहिँ त्यो फर्स्ट चलाएको चाहिँ तपाईँको यो 7 पाउन्डर आरएमएल माउन्टेन गन भन्छ, 2.5 इन्चको गोला भएको, त्यसको हुबहु रेप्लिका हो यो होइन।
ए
साइजमा यो अलिकति मात्र चौडा सानो छ, अनि यसको अरू सबै प्रिटी मच सिमिलर साइजमा छ।
सेम यत्रै हुन्थ्यो खास हो नि त,
सेम यत्रै हो। यो चाहिँ उसलाई उकालोतिर पनि बोकेर कुदाएर लगे, ताक्ने बस्ने, हामी यसको फायरिङ मेकानिजम मात्र मिलाएको छैनौँ, नत्र चाहिँ यो चाहिँ सबै तपाईँको हुबहु त्यो।
सेम है, यत्रै हुँदैछ है।
हजुर, यो हामीले हजुर।
हो हो नि त, यो त बोकेर डाँडा गलत हाल्यो बुझ्यो।
अनि यो चाहिँ अस्ति हामीले यहाँ राख्दाखेरि चाहिँ यसलाई पोजिसनिङ एन्ड प्लेसिङ डे भनेर चाहिँ हामीले तलबाट हामी सम्पूर्ण भुपूहरू, हाम्रो एकदम यहाँको सिनियर ब्रिटिस इन्डिया र सिङ्गापुर आर्मीको साहबहरूदेखि लिएर गुरुजीहरूदेखि लिएर बोलाएर यहाँ पक्का र्याली गरेर लिएर राखेको कि चाहिँ तपाईँको एकदम हिस्टोरिक मोमेन्ट बनाउनु लागि।
ए बनाउनु भएको त्यसो भए।
अब यसको फर्दर इन्फर्मेसनहरू आउनु बाँकी छ तपाईँको। अनि
यो पनि यहीँ तपाईँहरूले यहीँ है यो बनाएको?
हजुर, यो यहीँ बनाएको, तर यो चाहिँ हामीले मिडियामा पनि कहाँ बन्दैछ के बन्दैछ भन्ने खासै एक्सपोज गरेको थिएनौँ। एकैचोटि ल्याएपछि चाहिँ यसको मोर धमाकेदार एन्ट्री गराएको कि यसको चाहिँ त।
ए ओके, कहाँ बन्दैछ?
हामीले यहाँ एभ्री मोमेन्टलाई चाहिँ फेरि हिस्टोरिक बन्नु लागेको छ। यहाँ चाहिँ तपाईँको अब युनाइटिङ अल the Gorkhas भनेर लेखिन्छ यहाँ होइन। अनि यहाँ चाहिँ दुईवटा खुकुरी आउँदैछ। यो लेटरहरू चाहिँ तपाईँको यही सिमेन्टमा हामी इन्ग्रेभिङ गर्छौँ क्या।
ए यहाँ प्रत्येक पिलरमा इन्ग्रेभिङ गर्नुभएको छ खुकुरी।
यो प्रोसेस यो तपाईँको फर्माबाट बनाएको। यो चाहिँ अघि हाम्रो एसिस्टेन्ट सुपरभाइजर दाई हुनुहुन्छ नि इन्जिनियर, उहाँले चाहिँ यो गरिदिनु भएको हो यो फर्मा।
होइन, योहरू पनि यहीँ बनाउनु भएको कि इम्पोर्ट गर्नु?
हजुर, सबै एभ्रिथिङ यहाँ। यसको लागि सिमेन्ट बालुवा आफै मुछेर आफै फर्मामा लाएर मूर्तिकारलाई पहिला हामीले यो डिजाइन दियौँ, अनि त्यसपछि चाहिँ उ गऱ्यो। तपाईँको यो ग्यापिङहरू होइन, योहरू सबै हामीले यहीँ मेजरमेन्ट गरेर यो साइजको बनाउँछ भनेर त्यसरी बनाएको।
अरूतिर यो छैन होइन त?
छैन, यो हामीले यहाँको लागि मात्र बनाएको। अनि अब कपिराइट बन्दैन। यो चाहिँ थुप्रो डिमान्ड आइरहेको छ, कता कताबाट फोन आएको छ यसो, तर हामी यो बनाउँदैनौँ किनभने यो एउटा यहाँकै अथेन्टिक एउटा हो नि त तपाईँको।
होइन, अब
अनि यहाँ तपाईँको यो तिनवटा स्ट्यान्ड छ तपाईँको, यो तिनवटा यहाँ ब्रिटिसको हिस्ट्री हुन्छ, त्यही भएर ब्रिटिसको महिला चौतारी त्यहाँ छ, सिङ्गापुरको हिस्ट्री त्यहाँ हुन्छ, सिङ्गापुरको चौतारी त्यहाँ छ, अनि यता इन्डियाको हिस्ट्री यहाँ हुन्छ, इन्डियाको चौतारी यहाँ हुन्छ। अनि यहाँ देख्नुभयो भने यहाँबाट तल हेर्नुभयो भने अब
हजुर जाउँ न है आमामामा।
यो तपाईँको अहिले यहाँ हाम्रो ब्लक लाउँदैछौँ यहाँ, यो ब्लकहरू यो चाहिँ के हो भने यहाँ तपाईँको जम्मा 9वटा ब्लक जान्छ यसरी, 8वटा बेन्चेस छ।
यो
यो माथि चाहिँ तपाईँको 15 इन्च बाई 15 इन्चको चाहिँ एउटा लोगो आउँछ कि पल्टनको ब्याज आउँछ।
ए हजुर,
जस्तो फर इक्जाम्पल यहाँ इन्जिनियरको ब्याज आयो भने यहाँ मुनि चाहिँ इन्जिनियरको छोटो हिस्ट्री आउँछ क्या, इन्जिनियर पल्टन पहिला यस्तो थियो उस्तो थियो।
ए त्यो सबै अब सबै ठाउँको त सेम सिमिलर नै हो होइन? इन्जिनियर्स त अब इन्जिनियर्स
इन्जिनियर सिग्नल यता चाहिँ तपाईँको ब्रिटिसको आउँछ, यता इन्डियाको आउँछ, इन्डिया पल्टनको कहानी, यहाँ सिङ्गापुरको आउँछ यतापट्टि, अनि यतापट्टि तपाईँको फेरि ब्रिटिसको आउँछ, यो हुन्छ।
ब्रिटिसको यो चाहिँ
अनि यो वाल भनेको चाहिँ तपाईँको डोनर्सहरूको नाम हुन्छ यहाँ, यो मेन चौतारीको डोनर्सहरूको नाम हुन्छ। अनि यसपछि यहाँ भित्र आइसकेपछि चाहिँ हाम्रो फेरि अलिकति ट्रिकी पार्ट, यो 13वटा साइड छ कि यसको 13 साइड छ,
ए 1 2
यो 13 साइड छ तपाईँको, योबाट 13 13 यो पनि 13 छ। अनि यो 13मा चाहिँ तपाईँको हामीले कटिङ गरेर यहाँ चाहिँ हामी भिसी, हाम्रो 13वटा भिसीहरूको साइटेसन,
ए 13वटा भिसीको नाममा
13 भिसीको चाहिँ इच एन्ड एभ्री सेक्सनमा चाहिँ साइटेसन जान्छ, उहाँको फोटो जान्छ, मुनि साइटेसन जान्छ।
13वटा भिसी अब हाम्रो कम्युनिटी सेन्टरमा पनि देख्यो होला नि, उसले याद गरेन होला।
अनि यहाँ चाहिँ तपाईँको रेलिङ आउँछ।
13 साइड गर्नुभएको
अनि यहाँ रेलिङ आउँछ, रेलिङ आएपछि यहाँ नो एक्सेस, यो बाहिरबाट यसरी हेर्ने हो। अनि यसको हाइट हामीले यसरी क्यालकुलेट गरेपछि कि यहाँ बसेपछि चाहिँ हामी यसरी हेर्दा हल्का उकालो हेरिन्छ, त्यो भन्ने चाहिँ रेस्पेक्ट हो क्या हाम्रो चाहिँ। अब त्यो पनि प्लान छ। अनि माथि चाहिँ हाम्रो खुकुरी छ, तपाईँको झन्डै 5 फिट चौडा खुकुरी छ तपाईँको।
यो सबै यहीँको तपाईँ कर्मीहरूले 13 साइड बना भन्नुभएको।
यो त अब हामी यहाँ फिल्डमै बसेर इच एन्ड
13 साइडलाई त के भन्छ हौ? 13 साइडलाई त 13 साइडको स्ट्रक्चर त गुगलै गर्ने बेला भयो त हौ।
के पो भन्छ यो चाहिँ हामी यहीँ बसेर नापी नापी बनाउनु लागेको, किनभने अब हामी बस्नै पर्छ। मिस्त्री आफैले चाहिँ यो बनायो भने उहाँलाई गाह्रो हुन्छ क्या तपाईँको, अनि फेरि उहाँले रिस्क पनि लिनु मान्दैन उहाँहरू चाहिँ।
हो, गाह्रो हुन्छ
त्यसले गर्दाखेरि यो अब यो चाहिँ तपाईँको हाम्रो खास खासमा यो टाइल पनि हाम्रै प्रोडक्टको लाउने प्लान थियो, तर एक्सपेन्सिभ हुने भयो क्या, धेरै एक्सपेन्सिभ हुने भयो।
यहीँ प्रड्युस गर्नु चाहिँ यो मात्र बल्ल मगाएको।
टाइल चाहिँ हजुर। यो चाहिँ मगाएको, यो फेरि नेपालमै बनेको टाइल हो फेरि।
ए तपाईँले खोजेर अथेन्टिसिटी हेरेर।
यो निमाटो भन्ने कम्पनीको यो नेपालकै टाइल हो। अनि यो चाहिँ अलिकति हाम्रो अथेन्टिक देखिने भएको कारणले गर्दाखेरि यो चाहिँ मेरो डिजाइन कन्सेप्ट चाहिँ म ओरिएन्टल डिजाइनमा इन्फ्लुएन्स भए पनि यो चाहिँ तपाईँको हामीले गरेको डिजाइन चाहिँ युरोपियनको पहिला पहिलाको पुरानो पुरानो स्ट्रक्चर हुन्छ नि, त्यो कन्सेप्टमा गएको हो क्या।
आइसी हो, त्यस्तै डिफ्रेन्ट।
त्यही भएर कोही मान्छे आउनु हो भने यसलाई टोटल्ली डिफ्रेन्ट देख्नुहुन्छ क्या।
यो चाहिँ
त्यो माइन्डसेटमा त हाम्रो त फेरि लोकल डिजाइन मात्र घुमिरहन्छ नि दिमागमा।
हो,
त्यो पनि एउटा कन्सेप्ट हो यो चाहिँ।
यो चाहिँ मच मोर। अब आखिरी के अरे गोर्खा भन्ने बित्तिकै आखिर फर्स्ट त ब्रिटिससँग त के अरे के भन्नु, ब्रिटिससँग त इन्टरेक्ट भएको।
हजुर हजुर। अनि यो तपाईँको यो जुन हाम्रो टप हेडहरू छ नि, यो एउटा हेड तपाईँको 22 किलोको छ कि, 20 to 20, त्यति साह्रो हामीले यसलाई इम्प्याक्ट कम्प्याक्ट गरेर बनाएको छ यो तपाईँको।
यो यही सिमेन्टहरू खाँदेर।
यो सिमेन्ट, स्यान्ड सिमेन्ट हो। यो चाहिँ तपाईँको फर्मा बनाउँछ हामीले पहिला, फर्मामा चाहिँ अनि यो जमाउँदै राख्छौँ कि तपाईँको। यो यस्तो छ तपाईँको। अनि यता चाहिँ यो सिङ्गापुरको हिस्ट्री हुन्छ, यता सिङ्गापुरको हुन्छ, अनि बाँकी चाहिँ 8-8वटा पल्टन छ नि त दुइटामा।
हजुर, ए दुईतिर पहिला पहिला 8-8वटा पल्टन थियो पहिलाको
इन्डियामा 8वटा छ। 8वटा पल्टनमा हाम्रो रोयल गोर्खा राइफल्स स्टिल छ, अरू त सबै छैन नि त अहिले। कि इन्जिनियर सिग्नल र जिएलआर छ, अरू 4वटा पल्टन छैन। इन्डियाको चाहिँ सबै पल्टन छ तपाईँको।
स्टिल उनीहरूकोमा चाहिँ
इन्डियाको सबै पल्टन छ, अनि इन्डियाको चाहिँ त्यहाँ राखिन्छ। अनि यो तपाईँको हाम्रो चाहिँ बेसिकली त्यहाँबाट मान्छे आउँछ चाहिँ म्युजिक प्ले हुँदाखेरि चाहिँ यति भित्र मात्र गुन्जिने क्या तपाईँको।
ए
कस्तो भन्दाखेरि जस्तो आयो गोर्खालीको नाराहरू, पुरानो गोर्खाली गीतहरू होइन, अनि त्यसपछि यो पल्टन पल्टनको न्यारेसनहरू, त्यस्तोको पनि हामीले उ गर्दैछौँ। त्यो गऱ्यो भने चाहिँ के हुन्छ भने मान्छेले यहाँ आउँदाखेरि अलिक लाइभली फिलिङ हुन्छ क्या। अब यहाँ तपाईँको जस्तो उयो हाम्रो सिताङ ब्रिज छ नि यहाँ माथि, अब यो सिताङ ब्रिजको कुरामा सुरुमा हामी बनाउँदा मात्र तपाईँको यतिजना मान्छे इमोसनल भइसकेको हुनसक्छ क्या। कतिजना रुई पनि राख्नु भएको छ यो देखेर क्या तपाईँको। किन कसैको हस्बेन्ड बितेको, कसैको काका बडाबाउहरू बितेको, कसैको बितेको भएको कारणले उनीहरूको अदर हाफले कुरा गरिरहने सुनाइरहने भएर चाहिँ
म त्यो ब्रिजै पड्काइदिएर हो कि त्यो टाइममा ब्रिजै नभएर हो? खास
होइन, त्यो ब्रिज चाहिँ पड्काएको हो।
पड्काइदिएर हो नि त,
तर बिफोर हाम्रो मान्छे आउनुभन्दा अगाडि चाहिँ ब्रिज चाहिँ कोल्याप्स।
कुनै पड्काइदियो नि त ब्रिज।
हजुर त्यस्तो जापानिजसँग यो चाहिँ त्यो हाम्रो सुवर्ण दाई हुनुहुन्छ यता, उहाँको एउटा पोइट्री पनि हामी त्यहाँ राख्छौँ।
यो चाहिँ जापानिजहरूसँग भएको होइन, जापानिजसँग
अनि त्यसपछि यो हिस्ट्री पनि त्यहाँ राख्छौँ होइन। अनि मान्छेलाई त्यो चाहिँ मजाले अवगत हुन्छ कि यस्तो भएको रहेछ भनेर।
हो,
त्यस्तो कथाहरू चाहिँ धेरै हुन्छ, तर त्यो सबै कथा अटाएर सकिन्न। त्यसले गर्दा हाम्रो फोटो म्युजियममा चाहिँ हामी फेरि म्याक्सिमम् कुराहरू अटाउँछौँ कि यो अन्डरग्राउन्ड, हजुर अन्डरग्राउन्ड बङ्करमा त्यो छ।
अन्डरग्राउन्ड बङ्करमा।
अब यसमा चाहिँ हाम्रो
यो चाहिँ अब म पनि अब बायससँग यो चाहिँ हाम्रो साइडको।
यो चाहिँ कर्नर, तपाईँको कर्नर गार्डन भनेर हामीले नाम छ कि यो चाहिँ जस मान्छेलाई अब यहाँ आउँदाखेरि घाम हुन्छ नि त होइन, अनि यसो यहाँ बस्नको लागि मात्र यो डिजाइन चाहिँ।
हजुर,
अनि यो सर्कल मात्र छोड्दा चाहिँ अर्कै डिजाइन देख्नु भयो कि, अनि त्यसले गर्दा यो गरेछ। हजुर
माथिबाट त्यो एउटा हाम्रो उहाँहरूले माथिबाट हेऱ्यौँ भने हुन्छ सर्कल। तपाईँ यसमा टक्क
यो छ। अब तपाईँको यसमा फेरि हाम्रो प्यारामिटर छ वरिपरि हिँड्ने होइन, यताबाट बाहिर will chair चाहिँ तपाईँको यो बाहिर पनि जानु मिल्यो, यहाँ पनि आउनु मिल्यो।
ए
will चेयरको लागि will चेयरको एक्सेस हामीले त्यहाँ बनाएको छौँ।
यो यति के भएको छ?
यो माथि हामी अब माटोहरू भरेर चाहिँ अनि यहाँ चाहिँ प्लान्ट हुन्छ, यहाँ चाहिँ हिस्ट्री आउँदैछ तपाईँको।
हिस्ट्रीहरूको लागि बोर्ड बनाएको।
हजुर यहाँ चाहिँ हिस्ट्री लेखिसकेको छ, उसमा ग्रेनाइटमा लेखेको छ यस्तै, त्यो आउँदैछ तपाईँको।
ए योहरू चाहिँ कहाँ छ?
हजुर यहाँ वरिपरि यहाँ तपाईँको 40वटा।
यो चाहिँ कहाँ गर्नु होइन, मैले भनेको यो लेखेको चाहिँ कहाँ लेखेको?
ए यहाँ लोकल्ली हो यो शिलालेख त यहाँ थुप्रै हुनुहुन्छ लेख्नेहरू।
शिलालेख लेख्छ है,
एकदम धेरै हुन्छ, तर सबै ह्यान्ड रिटन हो होइन।
तर धरानले पनि नभ्याएर खोइ कता पनि पुगेको छ,
धरान बाहिर पनि पुगेको छ, धरानमा नभ्याएर। हजुर,
उदयपुरसम्म पुगेछ।
त्यति व्यस्त भयो क्या अहिले धरानको शिलालेखहरूमा।
अब तपाईँलाई एउटा चिज देखाउँछु which is हामीले नेचुरली डिस्कभर गरेको कुरा होइन। यहाँ हाम्रो मिडियामा पनि सायद एक्सपोज भएको छैन होला, तपाईँ लकी बन्नुभयो फर्स्ट। हाम्रो यो यहाँ चाहिँ झन्डा बस्छ होइन, तिनवटा सर्भिसको झन्डा प्लस नेपालको झन्डा बस्छ। यसको अगाडि चाहिँ एउटा बिफोर 1947को गोर्खा स्ट्याचु बस्छ क्या, जुन चाहिँ एउटा लन्डनमा छ, त्यही स्ट्याचुको चाहिँ हामी यहाँ राख्दैछौँ होइन। अनि यहाँ चाहिँ हाम्रो एउटा डाइरेक्सन पोस्ट हुन्छ, यहाँ चाहिँ गोर्खा मिनी चौतारी कता, निसेन हट कता, यसरी देखाएको त्यहाँ हुन्छ क्या तपाईँको।
हजुर हजुर,
हुन्छ। अनि यो last but not the least हजुरलाई म देखाउनु खोजेको चाहिँ यहाँकै यो हिजो पनि देख्नुभयो होला कि देख्नु भएन,
यादै गयो।
यो हाम्रो फ्रन्ट रेलिङमा चाहिँ खुकुरी आकार आएको छ क्या।
खुकुरी, ओ
अरे
अटोमेटिकली होइन,
यो चाहिँ हाम्रो दिपेन दाईले डिस्कभर गर्नुभएको हेर्दै जाँदा होइन, आकार आफै आएको, यो हामीले बनाएको होइन, आफै आएको यो चाहिँ।
ए तपाईँले यस्तो आग बनाउनु,
यो बन्दाखेरि यो आकार आयो।
यो आकार आयो, तर यसलाई चाहिँ हामीले दाईले 2 विक्स अगो पत्ता लगाउनु भयो, तर हामीले सिक्रेट यो हिजो हाम्रो धीरज भाइले आएर म गर्नु लाग्यो।
कसले कोर्नु भयो यो मार्क चाहिँ?
अब यहाँ टाइलिङ आउँछ कि, यो चाहिँ हाम्रो सिक्रेटै राखेको थियौँ कि, अनि एकचोटि सबै कमिटीलाई देखाएर म यस्तो गर्छौँ भनेर सल्लाह भइसकेपछि बल्ल अनि हिजो चाहिँ एक्सपोज गरेको कि तपाईँको।
र यो कस्तो बन्छ त अब? यो 3D art पनि हो कि
आर्ट होइन, यो टाइलको आकार यस्तो आउँछ, यो
टायरको खुकुरी बनाएर।
ए टाइल र टाँसेर
टाइल चाहिँ आउँछ।
यो त खुकुरी भइसकेको छ, भइसक्यो।
यो फेरि यस्तो छ, यो इलुजन चाहिँ अगाडिबाट हेरेर चाहिँ झन्डै सिरुपा जस्तै लाम्चो आउँछ, तर यताबाट हेरेर चाहिँ खुकुरीको प्रपोर्सन चाहिँ पर्फेक्टली मिल्छ क्या तपाईँको।
ए खुकुरीको प्रपोर्सनै
अनि हजुर, अनि त्यो ठक्क मुनि चाहिँ तपाईँको अनि गोर्खा चौतारी भनेर ठुलो हाम्रो 3D letter आउँदैछ कि त्यहाँ चाहिँ ब्रासको, त्यो गर्दैछौँ यहाँ चाहिँ।
है। तपाईँले त्यो त्यत्तिकै यो स्ट्रक्चर बनाउँदा बनाउँदै बनाउँदा एउटा खुकुरीको
स्ट्रक्चर बनाउँदा बनाउँदै बनेको, किन यो रोडको लेभल पनि हामी रिसर्फेस गरेको हो, यो रोडको लेभल होइन। यो हामीलाई तपाईँको मान्छे हिँड्नु र ट्रान्सपोर्टेसनको लागि चाहिँ एङ्गलहरू सबै मिलाउँदै ल्याएको हो। अनि यो अगाडि चाहिँ हामीले प्लेन लेभल गरेको नि त, त्यो लेभल गरेर चाहिँ अनि यसलाई पनि मिलाउने हुँदा चाहिँ यस्तो आएको हो कि तपाईँको यो।
ए त्यो त एकदम वेबी, यस्तो वेबी स्ट्रक्चरको बनाउनु भएको रहेछ नि त।
वेबी भएको कारणले गर्दा। हजुर, हो त्यसो।
वेबी स्ट्रक्चर, यो वेबी के डिजाइन
डिजाइन यो
अब यो 3Dमा त होइन, त्यो टाइल टाँसेर चाहिँ
टाइल टाँसेर टाइलको आकृति त्यसमा पार्छौँ, बाँकी चाहिँ पेन्ट हुन्छ कि तपाईँको। अनि परबाट मान्छे चिनिहाल्छ खुकुरी, त्यसको आकारमा हामी कहाँ कहाँ काट्ने कहाँ कहाँ तान्ने त्यो सबै गर्छौँ तपाईँको। जुन खुकुरीको
अहिले नै खुकुरी
ए कस्तो मजाले खुकुरी नै, यो त ऊ नै खुकुरी नै बनेको रहेछ नि त
बिँड ठ्याक्क प्रपोर्सन।
यो चाहिँ तपाईँको यहाँ हाम्रो दिपेन दाइ यहाँ बसेर हेरिरहनु भएको थियो अरे, खुकुरी देख्नुभयो अरे क्या, अनि मलाई देखाउनु भयो।
मजाले।
त्यसपछि अहिले चाहिँ अब कन्फिडेन्सियल राखौँ उहाँले।
दिपेन दाइ भन्नु न उहाँले, मामा आउनु न यता।
मामा यहाँ मामा आउनुहोस् न, भन्दैन।
यो कसरी क्या यो खुकुरीको यो तपाईँले कसरी यो मतलब सोच आयो यो खुकुरीको ठ्याक्कै?
कसरी देख्नु पऱ्यो मामा यो?
यो चाहिँ यस्तो भयो कि हामीले यो गर्दैछौँ होइन माथि रेलिङको भाग, अनि त्यो रेलिङको यता पनि घटेर आएछ, उता पनि घटेर गएको छ। अनि तलबाट बाटो यसो हेरेर यसो ढल्केर हेरेर ठ्याक्कै खुकुरीकै इमेजिन आयो क्या।
हजुर
अनि हिडन सिक्रेट होइन। अनि मैले अरू कसैलाई भन्न,
2 विक्स चाहिँ हिँडे नै हो।
हजुर
अनि गोपाल भाइलाई भने यहाँ हाम्रो त के हो खुकुरी त आफै बनेछ त हौ भनेर भन्दै क्या। अनि त्यहाँबाट ल ठिक छ, यो चाहिँ अब के अरे सिक्रेट राख्ने, पछि यसलाई चाहिँ उ गर्ने भन्ने खालको कुरा भयो। अनि त्यही अनुसार पछि हामीले यसलाई समितिमा राखेपछि त्यो सबैले अब भएकै कुरा हो होइन, अलिकति मजाले हेरियो भने आफै आकार आफै आइरहेछ, लिइरहेछ। त्यस्तो भएको यो हामीले अब गर्दै जाँदा गोर्खेकै चाहिँ प्रोजेक्ट हुनाले यो खुकुरी पनि आफै गोर्खालीको चिनो हो नि त खुकुरी त होइन विश्वमा, त्यो भएर यो आफै नै रिभिल भयो जस्तो लाग्यो क्या।
म भरे कुरा गर्छु।
हजुर,
अरू श्रममा त्यत्तिकै देखिरहेको छु, हरेक अभियानमा लागिरहनु भएको छ। धरान विगतमा आउनु र यो पटक आउँदाखेरि कति डिफ्रेन्ट पाउनुभयो तपाईँले?
अब होइन, अलिकति पहिलाको धरान र अहिले धरान मैले कम्पेयर गर्ने अलिकति अन्याय होला होइन।
हजुर,
अब म धरान छोडेको 26 वर्ष भयो। अब 26 वर्षको पहिलाको धरान र अहिले धरान अभियसली फरक भइहाल्छ।
त्यो बिचमा आउनुहुन्थ्यो नि तपाईँ?
बिचमा म त्यति धेर आइनँ, यसपालि निकै लामो आएको होइन।
ए
तर बिचमा म 2021तिर आएको थिएँ है।
त्यहाँबाट यसो
अनि त्यहाँदेखि अस्ति लास्ट टाइम 2023, सरी अङ्ग्रेजीहरू मात्र मलाई थाहा छ, तर जस भनौँ न त्यो अन्तरालमा यो 26 वर्षपछि म यहाँ, तर त्यो 26 वर्ष अगाडिको धरानहरू अब केही सम्झनाहरू छ होइन।
हजुर हजुर हजुर
तर अहिले धरान चाहिँ कस्तो भएको छ भने 26 वर्ष पहिला धरान एउटा मोडर्न सिटी नै थियो त्यो टाइममा पनि होइन, तपाईँको एउटा नेपालभरिको एउटा मोडर्न सिटी थियो एजुकेसनको लागि, हेल्थ सर्भिसको लागि।
हजुर
किन त्यो टाइममा अब हामीसँग पूर्वाञ्चल क्याम्पस थियो, हात्तीसार क्याम्पस थियो, महेन्द्र क्याम्पस थियो होइन। अनि तपाईँको बिपी अहिले घोपा क्याम्प भनौँ न, अब बिपी भन्दा पहिला घोपा क्याम्प थियो।
हजुर।
त्यसले गर्दाखेरि अनि पछि त्यसलाई टिचिङ हस्पिटल पनि बनायो। त्यो धरान चाहिँ अनि अब स्कुलहरू, प्राइभेट स्कुलहरूदेखि लिएर पब्लिक स्कुलहरू सबै त्यो अनुसारले धरानलाई चिन्थ्यो क्या है। तर अहिले आएर जुन हाम्रो अब मेयर साहब आएर चाहिँ धरानलाई चाहिँ मच मोर होइन, के अरे पोलिटिकली अवेर, जनताहरूको चेतना आएको, अनि जुन संरचनाहरू उहाँले बनाउँदै हुनुहुन्छ यसलाई चाहिँ मच मोर कल्चरल हब पनि भएको चाहिँ म देख्छु। अनि धरानलाई चाहिँ उहाँले मच मोर, अब धरान त पहिला पनि होइन हाम्रो पहाडी क्षेत्रको मेन एउटा टाउन थियो, पछि पछि त्यो हराउँदै गएको जस्तो मलाई महसुस लाग्छ। तर उहाँले अझै मोर हाम्रो जुन जति पनि हाम्रो पूर्व पहाडी क्षेत्र छ, पूर्व पहाडी क्षेत्रमा चाहिँ उहाँले एकदम कल्चरल्ली होइन एकदम उहाँले जोड्नु भएको छ। मलाई चाहिँ त्यस्तो लाग्छ है।
तपाईँ आएदेखि एक दिन पनि बिसाउन गर्नु भएको छ?
मैले त्यो बिर्साउनु त्यति साह्रो बिर्साउनु त पाएको छुइनँ है।
कस्तो अनुभूत हुन्छ तपाईँलाई यो श्रमदाताहरू बिहानदेखि बेलुकासम्म चाहिँ एकहोरो काम गरिरहेको, यता गयो त्यस्तै काम, उता गयो त्यस्तै काम भइरहेको छ धरानमा होइन, कस्तो अनुभूत हुन्छ यहाँलाई?
अब त्यही त, अब होइन, अब हामी सबैको आफ्नो एउटा जवानी हुँदो रहेछ क्या।
हजुर
पहिला म 26 वर्ष अगाडिको जवानी अहिले सम्झिँदाखेरि त्यो त लाग्थ्यो धरान तल म 17 नम्बर वार्डमा बस्छु, तल 17 नम्बर वार्डदेखि माथि फुस्रेसम्म म मान्छे चिन्थेँ जस्तो लाग्छ क्या। अहिले आउँदा होइन सबै हाम्रो साथीभाइहरू धेरै जस्तो मात्रामा छैन यहाँ होइन, सबै बाहिरतिर नै हुन्छ।
हजुर।
त्यो चाहिँ अब अलिकति दुःख लाग्छ होइन। तर अनि यहाँ अब मलाई मेरो नामले म महा राई हो भनेर चिन्ने धेरै कमै भइसकेछ होइन।
ओहो
तर त्यो संस्थाहरूमा आबद्ध भएकोले गर्दाखेरि ज्यादा चाहिँ त्यो संस्था थ्रु चिन्दो रहेछ। हुन त कल्चरै त्यस्तो पनि आएको रहेछ हाम्रो होइन नेपालमा, अब धरानमा। तर म भन्नुको तात्पर्य के म एकदम धराने भनेको चाहिँ पहिलाभन्दा 26 वर्ष पहिलाभन्दा अहिले चाहिँ झन् मच मोर प्राउड है।
है
अहिले चाहिँ धरानको नाम चाहिँ धरानदेखि बाहिर पनि मैले त्यत्तिकै गुन्जेको पाएँ। झन् विदेशमा त होइन, अब धरान अहिले धरानको धेरै नाम छ। जस्तो फर इक्जाम्पल तपाईँले यो गोर्खा चौतारी देखिहाल्नुभयो होइन, एउटा तिनवटा युनाइटेड गोर्खा जुन अब म गोर्खाकै सन्तान हो, उहाँहरूले अपर्च्युनिटी दिएर म अब विदेश गएँ होइन।
ओहो
अहिले अलिकति भनौँ न सुकुन जिन्दगी उहाँहरूकै देनले गर्दा भएको हो होइन। अनि अरू अघि हाम्रो मेयर साहबले बनाएको बहुभाषिक पाठशाला देख्दाखेरि होइन एकदम उहाँहरूले चाहिँ मेयर साहबले चाहिँ के गरिराख्नु भएको चाहिँ बियोन्ड our imagination काम गरिराख्नु भएको छ क्या है। उहाँले हामीलाई त्यत्तिकै पोलिटिकली अवेर गराइरहेछ, त्यत्तिकै सोसियल्ली अवेर गरिरहेछ, अनि त्यत्तिकै होइन म एउटा पिएचडी गरेकोलाई पनि उहाँले त्यत्तिकै एजुकेसन दिइराखेको छ क्या। अनि त्यो चाहिँ धरानमा मात्र सम्भव रहेछ। अनि एउटा अघि मैले लाइनमा भने तपाईँ नेपाली हुनु कति प्राउड हुनुहुन्छ भन्दै थियो होइन, म नेपाली हुनुभन्दा पहिला धराने हुनुमा प्राउड गर्छु।
ए हजुर ओहो
अब यस्तै श्रमदान, यस्तै चेन्जेसहरू प्रत्येक अरू टाउनतिर होइन, अब म पहाडी क्षेत्रतिर त भन्दिनँ है, म पहाडी क्षेत्रको मेरो आएको पहाडी क्षेत्रको आफ्नै समस्या छ। तर अब जुन जति पनि यो सहरी क्षेत्रहरू छ, टाउनहरूले पनि उहाँको फोटोकपी गर्न थाल्यो भने चाहिँ म नेपाली हुँ भनेर प्राउड गरौँला है। अलिकति कन्ट्रोभर्सियल कुरा भनिदिएको नि असेबली।
वाह। डाक्टर साहब, अब जस्तै एउटा कुरा कस्तो भने तपाईँ चिन्ने डाँडा नै पुग्नुभयो, अब धरान समाज युकेको चाहिँ तपाईँ एउटा जिम्मेवार पदमा रहनु भएको छ यतिखेर होइन, मेयर साहब युके आउनुभयो र त्यही अभियानको लागि आउनुभयो सुम्निमा पारुङको प्रतिमा निर्माण, त्यो स्थलबाट धरान हेर्दा र त्यहाँ पनि पुग्नुभयो, धरानको हरेक अभियानमा जोडिरहँदा तपाईँ त्यो ठाउँमा पुग्दाखेरि एक प्रकारले त्यो सुम्निमा पारुङको प्रतिमा बन्यो भने त्यो ठाउँ कस्तो होला?
हजुर, अब त्यो ठाउँ म पनि अब धराने हो, हामी सानोमा अब यो होइन यो सर्दो खोला यहाँसम्म पनि आएको थिइनँ, म चिन्डे डाँडा साइड पनि घुमेको थिइनँ क्या, किनकि म 17 नम्बर वार्डमा बस्ने, उतै सर्दु चुम्पौलीतिर भुलिजान्थेँ क्या।
थिएन है? ए उतैतिर।
अनि अब म अब विजयपुर स्कुल पढेको, होस्टेल पढाइले गर्दा विजयपुर डाँडा अनि हाम्रो के अरे भतभुङ्गा राजाको दरबार अनि भेडेटारसम्म त्यो जङ्गलहरू चाहिँ चारेको, तर यो साइड चाहिँ मैले चारेको थिइनँ क्या, जुन यो साइड अहिले छु।
दरबारतिर। हजुर हजुर।
र अब हिजो चिन्डे डाँडा होइन, अब हाम्रो रोहित होइन क्लिक धरानको साथीले लानुभयो। अब जाँदाखेरि त अब मौसम पनि अचम्मै भइदिनु भयो होइन।
अचम्मै है, इन्द्रेणी देखेको थियो,
माथि पुग्दाखेरि सुरुमा त जाँदा त हुस्सु
होइन, सुरुमा त हुस्सु,
ए कुहिरो थियो।
बिस्तारै हुस्सु लाग्दै थियो, माथि पुग्यौँ भरे त धरान त हुस्सुमै हरायो होइन।
पानी पऱ्यो।
अँ
यसो धरान मिरमिरी देख्ने हुस्सुमै हरायो, पानी पनि पऱ्यो होइन। त्यहाँ माथि अहिले स्कुल होटेलहरू पनि रहेछ, होटेल व्यवसायहरू पनि खुसी रहेछ।
हजुर।
त्यो होटल व्यवसायहरू पनि सबै सुनिया पारियाङ प्रतिष्ठान नेपालले किनिसकेको रहेछ। अब उहाँहरू पनि अब त्यहाँ चाहिँ अब जब त्यो प्रोजेक्ट सुरु हुन्छ उहाँहरू मुभ आउट हुनुको लागि तयारी रहेछ।
ए
र उहाँहरूको होटेल रहेछ, त्यो होटेलमा अब होइन खाना खायो, अब सिधा कुरा भन्दा सिकुटी तङ्बाहरू खायौँ होइन, बस्यौँ।
हजुर।
अनि पानी ठुलो पऱ्यो, एकछिन 20-30 मिनट ठुलो पानी पऱ्यो, पानी परेर पानी रोक्यो अनि बिस्तारै बादल पनि खुलिँदै गयो। अनि धरान चाहिँ त्यतिखेर होइन अब तपाईँको एकै नजरमा चाहिँ धरान देखिँदो रहेछ। 180 डिग्री भन्दै थियो, 180 डिग्री होइन।
है।
अनि पर हाम्रो सप्तकोशी, पारी इटरी होइन, इटरी, अनि इटरीसम्म मात्रै म चिन्छु, त्यहाँदेखि यता के के हो भनेर सोधि हिँडेको, अब दमकहरू हो कि भनेको होइन भन्थ्यो है।
हजुर।
एकदम त्यो ठाउँमा बन्यो भने अनि त्यो चिन्ने डाँडा चाहिँ मलाई यस्तो लाग्यो भने तलबाट यसो हेर्दाखेरि त्यहाँ चाहिँ होइन लायन बसेको जस्तै रहेछ, अनि टाउको फेसले चाहिँ धरान हेरिराखेको जस्तो रहेछ क्या त्यो परबाट हेर्दाखेरि होइन।
वा हजुर
त्योभन्दा अब अग्लो अग्लो डाँडाहरू अरू पनि रहेछ, तर अरू त्यो अग्लो अग्लो डाँडाबाट त्यस्तो साइड देखिँदैन होला, त्यसै कारणले त्यो ठाउँ रोजेको पनि होला होइन।
रहेछ।
हाम्रो अब सुनिया पारियाङ प्रतिष्ठान नेपालले होइन भनौँ न हाम्रो वाइने मेयर साहब नै रहेछ चेयरम्यान।
हजुर।
अनि हामीलाई त्यहाँ हाम्रो राम राई दाजुले पनि घुमाउनु भयो, भन्नुभयो होइन। अनि त्यो ठाउँबाट यसो धरानको ल्यान्डमार्कहरू क्या, जस्तै अब म गोर्खा क्याम्प बस्नको कारणले गर्दा यसो गोर्खा क्याम्प चिनेँ, परको चाहिँ चिनेको थिइनँ। अघि क्लिक धरानको मेरो भाइले पनि सोध्दै थियो, मैले कुनै स्कुल होला भनेर त थाहा रहेन, तर त्यो चाहिँ उहाँ क्लिक धरानको भिडियो हेरेर त्यो चाहिँ नयाँ बस पार्क बनाउँदो रहेछ नि त, मजाको देख्दो रहेछ नि त होइन।
ओहो हजुर।
अनि होइन जताततै गयो एउटा होइन हामीले अब आफ्नै आफू हुर्केको होइन जग्गा, आफू हुर्केको टाउनहरूलाई चाहिँ मलाई नजिकबाट अँगाल्नु पाउँदा धेरै खुसी लाग्यो है।
आज गोर्खा चौतारीमा विशेष गरेर थुप्रै हाम्रो लाउरे मामाहरूसँग भेट्यो, विशेष गरेर यहाँको बाबाको नम्बरीहरूसँग पनि भलाकुसारी भयो होइन। र यस्तो लाउरेहरूको पनि श्रमदान छ र लाउरेहरू पनि यस्तो संरचना बनाइरहेका छन् होइन। यो संरचना र उहाँहरूसँग भेट्दाको अनुभव यो सबै बुझ्नु भएको छ अहिले, कस्तो लाग्यो?
हजुर, अब हुन त अब त्यो होइन भन्दा अनर्थ नलाग्ला, अब पहिलादेखि नै अब धरान एउटा लाउरेको सहर भनेर चिनि नै राखेको, तर अब होइन अब हामी पनि अब विशेष गरी हामी यो जो युके हङकङको थियौँ त्यो साइडको भान्जा भान्जीहरू थियौँ, लाउरेहरू थियौँ, हामी चाहिँ धेरै बसाइ सरेर अब धरानदेखि बाहिर निस्किसक्यौँ होइन। तर यो गोर्खा चौतारीमा आउँदाखेरि चाहिँ जुन उहाँहरूले एउटा कनेक्सन स्टिल राखिराख्नु भएको छ हामीलाई चाहिँ, तिमीहरू चाहिँ धरानकै हो, तिमीहरू धरान फर्किनुपर्छ होइन, यो अझै तिमीहरूले त्यो एकदमै यो संरचनाहरूलाई जोगाएर राख्नुपर्छ। अब विशेष गरी हाम्रो पूर्णबडामा क्याप्टेन हुनुहुन्छ मेरो बाबाको पल्टन होइन, अलिकति सिनियर, मेरो बाबाभन्दा सिनियर हुनुहुन्छ। उहाँले त यो I think Gorkha welfare ट्रस्टमा as a welfare senior welfare officer काम गरेर रिटायर हुनुभएको, उहाँ बडालाई अब भेट्दा अनि होइन, अनि आज भाग्यवश फेरि गोर्खा थान उहाँहरूले होइन, अब हामी पितृथान होइन गोर्खा पितृथान पनि पूजा गर्दै हुनुहुँदो रहेछ।
पितृथान। हजुर,
अब म पनि ढुङ्गामै विश्वास गर्ने जाति परेँ होइन, ढुङ्गा भनेको अब प्रकृति नै भइगयो।
प्रकृतिमै विश्वास गर्ने होइन। हजुर।
एकदम म त भाग्य ठानिरहेको छु होइन, म पनि यस्तो सेलिब्रेटी छु भनेर मलाई थाहा थिएन होइन, एउटा हँसुले कुरा। तर बडाले पनि अब एउटा एक्नोलेज गर्नुभयो होइन, उहाँले त अब एक्नोलेज साथसाथै हामीलाई अब रेस्पोन्सिबिलिटी पनि दिएको हो नि त होइन। हामी जस्तो लाउरेको छोराछोरी त हजार लाखौँ नै छौँ अहिले युकेमा है। अनि उहाँहरू पनि आओस्, अब म पनि प्रयास गर्छु मेरो साथीहरूलाई होइन, यो फेरि धरान टाइम टु टाइम फर्केर आउने, श्रमदान गर्ने, गोर्खा चौतारी घुम्ने, एसडिएस पार्क घुम्ने, तपाईँहरूसँग भेट्ने, चिन्डे डाँडा पुग्ने होइन।
वाह, चिन्डे डाँडा पुग्ने।
अनि अब यसले चाहिँ अझै हाम्रो धरानको इतिहासलाई जीवित पारिराखेको छ। अनि त्यसमा अभियसली तपाईँहरूले सबभन्दा धेरै ठुलो हात चाहिँ तपाईँहरूले पनि खेलिराख्नु भएको छ क्या अहिले होइन। अब डिजिटलको टाइममा होइन, मिडियाको टाइममा तपाईँले यो सबै क्याप्चर गरेर राखिदिइराख्नु भएको छ। अनि पछि अब होइन हाम्रो पनि अनुकूल टाइममा अब एनी टाइम हेर्नु मिल्यो नि त होइन। त्यहाँ तपाईँहरूलाई पनि धेरै श्रेय जान्छ है। अनि thank you.
Thank you so much sir.
Thank you, thank you.
म पनि अब म भर्ती हुने भएको भए होइन, अब 99, 2000, 2001, 2003, 2004, 2005, 4सम्मको चाहिँ 3 4मा चाहिँ लागेको। त्यहाँकोहरूको चाहिँ त्यहाँ भर्ती लागेकोहरू चाहिँ कनेक्टेड भएको छ कि छैन हौ, त्यो चाहिँ मलाई।
पछिल्लो जेनेरेसनकोहरू चाहिँ त्यस्तो धेरै कनेक्टेड चाहिँ छैन होइन, तर फाटाफुटा फाटाफुट चाहिँ कनेक्सन चाहिँ भइरहेको छ। किनभने त्यो अब नेचुरली इन्ट्रेस्ट हुने मान्छेहरू चाहिँ कन्ट्याक्ट हुन्छ। अब कति मान्छेहरू चाहिँ बिजी लाइफ स्टाइलले गर्दाखेरि, बिजी लाइफ स्टाइलले गर्दाखेरि यतातिर हुन्छ।
बिजी हो, तर हो अब हाम्रो लाइफस्टाइल त बिजी नै हुन्छ नि त।
तर उहाँहरू
जस्तै अब मेरो समकालीन लाउरेहरू क्या, लाउरे चाउरेहरू
इभन हाम्रो यहाँ इन्डिया र सिङ्गापुरको पनि प्रिटी मच एउटै स्टोरी, किनभने त्यो लाइफस्टाइल त एउटै हो नि त। त्यसले गर्दाखेरि कनेक्सन चाहिँ लेसै छ, तर उहाँहरू इन्डाइरेक्टली सपोर्टिभ चाहिँ हुनुहुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
हुन्छ। अब भन्यो भने सायद उहाँहरूकोमा इन्फर्मेसन नपुगेको हुनसक्छ है।
थुप्रै कुराहरू।
हो, त्यही त उनीहरू हुन्छ भनेपछि एनी टाइम
तर होइन, पछि अब यो कुरा व्यापक हुँदै जाँदा एट एनी उस पोइन्टमा चाहिँ तपाईँको उहाँहरू कनेक्टेड चाहिँ त्यो चाहिँ एकदम।
हुन्छ हुन्छ। तर मचमर अब उनीहरू अर्ली कनेक्टेड भयो नि त, यसो बुझ्छ कि भनेर होइन तपाईँहरूले गरेको।
हजुर, किनभने यो भनेको अहिले प्रोजेक्ट हो, तर अब फ्युचरमा चाहिँ लाइफ लङ भेन्चर हो क्या। किनभने यसले चाहिँ अब तिनवटा युनिटको गोर्खालीहरूलाई चाहिँ एउटा युनाइट गराएर अगाडि लाँदैछ होइन।
अहिलेसम्म होइन छैन नि तपाईँ।
त्यसले गर्दा यो भेन्चरले तपाईँको नयाँ नयाँ कुरा जन्मिन्छ क्या पछि। जस्तो तपाईँको अहिले अब पर हाम्रो ढुङ्गे पार्कमा पनि तपाईँको हाम्रो गर्ने कुरा भइरहेछ त्यहाँ।
हजुर।
त्यस्तै गरेर अब धरानको अवेरनेसको रोलहरूमा पनि बिस्तारै यो एउटा युनिटीले केही योगदान दिन सक्छ होइन। त्यो थुप्रै कुरा चाहिँ जन्मिन्छ यहाँबाट, त्यो चाहिँ एकदम त्यो चाहिँ फ्याक्ट नै हो त्यो चाहिँ।
हुन्छ हुन्छ हुन्छ, हस् अङ्कल म लागेँ ल, thank you uncle, म आउँदै गरेको।
ल हुन्छ ल हुन्छ, बोल्दै गरौँ, बोल्दै गरौँ, हुन्छ ल, हुन्छ।
हुन्छ हुन्छ हुन्छ।